नमस्कार, स्वागत छ जीवन दर्शन च्यानलमा। आज हामी एउटा यस्तो प्रश्नमाथि गहिरो विचार गर्नेछौँ जुन प्रश्न हरेक नेपालीको मनमा कुनै न कुनै रूपमा उठ्छ। नेपाल जस्तो देश, जहाँ हिमालय छ, जहाँ गौतम बुद्ध जन्मिएका छन्, जहाँ पशुपतिनाथ छन्, जहाँ हजारौं वर्ष पुरानो वैदिक संस्कृति छ, त्यो देश आज पनि आर्थिक रूपमा सङ्घर्ष गरिरहेको छ। संसारमा धेरै देशहरू छन् जसको इतिहास हाम्रो भन्दा छोटो छ, जसको प्राकृतिक सम्पत्ति हाम्रो भन्दा कम छ, जसको संस्कार हाम्रो जत्तिको गहिरो छैन। तर उनीहरू धनी छन्, उनीहरूका नागरिक सुखी छन्। र हामी, जहाँ हिमालय छ, जहाँ बुद्ध जन्मिएका छन्, जहाँ योग र ध्यानको आदि परम्परा छ, त्यो देश अझै आफ्नो युवालाई खाडी र कोरियातिर पठाउन बाध्य छ। यो प्रश्नको जवाफ केवल अर्थशास्त्रमा छैन। यो जवाफ हाम्रो दर्शनमा छ, हाम्रो इतिहासमा छ, हाम्रो आत्मामा छ। आजको भिडियोमा हामी तीनवटा दृष्टिकोणबाट यो विषय बुझ्नेछौँ। पहिलो, नेपाल किन गरिब रह्यो? के हो ती कारणहरू जुन हामीले स्वीकार गर्न डर लाग्छ? दोस्रो, वैदिक ज्ञान र हिन्दु दर्शनले समृद्धिको बारेमा के भन्छ? के हाम्रो आफ्नै परम्परामा उत्तर छ? तेस्रो, नयाँ पुस्ताको नेतृत्व, जस्तै बालेन शाह जस्ता मानिसले नेपाललाई कहाँ लैजान सक्छन्? यदि यी तीनवटा कुरा मिले भने नेपाल केवल धनी देश मात्र होइन, संसारको आध्यात्मिक मार्गदर्शक देश बन्न सक्छ। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने यो केवल विश्लेषण होइन, यो एउटा निमन्त्रणा हो, एउटा नयाँ नेपाल कल्पना गर्ने निमन्त्रणा। नेपाल किन गरिब भयो? पहिले एउटा सत्य स्वीकार गरौँ। नेपाल गरिब हुनुको कारण केवल पैसाको कमी होइन, यो दृष्टिको कमी हो। कारण 1, भिजनको अभाव। एउटा देश तब समृद्ध हुन्छ जब उसको नेतृत्वमा स्पष्ट दृष्टि हुन्छ। सिङ्गापुर सोच्नुस्, एउटा सानो टापु देश जसको कुनै प्राकृतिक सम्पदा छैन, न खेतीयोग्य जमिन, न खनिज, न नदी। तर ली क्वान युको एउटा भिजन थियो र आज सिङ्गापुर एसियाको सबैभन्दा धनी देशमध्ये एक हो। नेपालमा के भयो? राजनीति सत्ता, पद र स्वार्थ वरिपरि मात्र घुम्यो। देश निर्माणको दर्शन हरायो। नेताहरूले देशलाई भविष्यतर्फ लैजाने सट्टा आफ्नो कुर्सीतर्फ मात्र हेरिरहे। कारण 2, प्रतिभाको महान पलायन। आज लाखौं नेपाली युवाहरू खाडी, कोरिया, युरोप र अमेरिकामा श्रम गर्दैछन्। यो केवल जनशक्ति होइन, यो नेपालको सबैभन्दा ठूलो सम्पत्ति छ जुन हामी गुमाइरहेका छौं। एउटा युवा जसले डाक्टर बन्ने सपना देखेको थियो, ऊ आज साउदीमा काम गर्दैछ। एउटी युवती जसले इन्जिनियर बन्ने चाहेकी थिइन्, ऊ आज दुबईमा सफाई गर्दैछिन्। यो हाम्रो विफलता हो, उनीहरूको होइन। कारण 3, भ्रष्टाचारको संस्कृति। भ्रष्टाचार केवल पैसाको चोरी होइन, यो विश्वासको चोरी हो। जब एउटा युवाले देख्छ कि इमान्दारीले काम पाइँदैन, परिश्रमले प्रतिफल पाइँदैन, ऊ या त निराश हुन्छ या देश छोड्छ, र यो दुवै देशको लागि घाटा हो। कारण 4, आध्यात्मिक ज्ञानको गलत व्याख्या। यो सबैभन्दा सूक्ष्म र महत्त्वपूर्ण कारण हो। धेरै मानिसलाई लाग्छ आध्यात्मिक हुनु भनेको संसारबाट टाढा हुनु हो, तर यो ठूलो भ्रम हो। भगवत गीताले के भन्छ? कर्म गर, फलको चिन्ता नगर। यो निष्क्रियताको सन्देश होइन, यो अनुशासित कार्यको सन्देश हो। कृष्णले अर्जुनलाई युद्धबाट भाग्न होइन, आफ्नो कर्तव्य पूरा गर्न प्रेरित गरेका थिए। हामीले आफ्नो धर्मलाई गलत बुझेर निष्क्रियतालाई आध्यात्मिकताको नाम दियौं। कारण 5, राष्ट्रिय आत्मविश्वासको कमी। सबैभन्दा गहिरो घाउ यो हो। हामीले आफैलाई सानो ठान्न सुरु गर्यौं। हामी गरिब देश हौं, हामी केही गर्न सक्दैनौं, हाम्रो भाग्यमा यही छ। यो मानसिकता बदलिनसम्म कुनै नीति, कुनै नेता वा कुनै अन्तर्राष्ट्रिय सहायताले नेपाल बदल्न सक्दैन। अब हामी हाम्रो आफ्नै जरामा फर्कौं। हिन्दू धर्म वा वैदिक दर्शनले कहिल्यै गरिबी सिकाएको छैन। यो ती मानिसहरूले फैलाएको भ्रम हो जसले हाम्रा ग्रन्थहरू आफै पढेका छैनन्। चतुर्विध पुरुषार्थ, जीवनका चार लक्ष्यहरू। वैदिक परम्परामा मानव जीवनका चार उद्देश्यहरू बताइएका छन्। धर्म, नैतिक जीवन जिउनु। अर्थ, धन कमाउनु र समृद्ध हुनु। काम, इच्छा र आनन्द पूरा गर्नु। मोक्ष, आत्मिक मुक्ति। यहाँ ध्यान दिनुहोस्, अर्थ अर्थात् धन र समृद्धि यो जीवनको एउटा वैध र महत्त्वपूर्ण लक्ष्य हो। यो पाप कर्म होइन, यो कर्तव्य हो। तर महत्त्वपूर्ण शर्त के छ? धन धर्मको आधारमा कमाउनुपर्छ। नैतिकताको मार्गबाट कमाइएको धन यही वास्तविक समृद्धि हो। ऋग्वेद र समृद्धिको दर्शन। सहनाववतु सहनौ भुनक्तु सह वीर्यम करवावहै। ऋग्वेदको दर्शन भनेको एक्लो व्यक्तिको समृद्धि होइन, यो सामूहिक समृद्धिको दर्शन हो।
जब समाज सहयोगमा आधारित हुन्छ, जब सत्य र परिश्रमलाई मूल्य दिइन्छ, समृद्धि स्वाभाविक रूपमा आउँछ। लक्ष्मी केवल पूजाको देवी होइनन्। हामी लक्ष्मीको पूजा गर्छौं, तर के हामीले सोचेका छौं लक्ष्मीको वास्तविक सन्देश के हो? लक्ष्मी उहाँ कहाँ बस्नुहुन्छ जहाँ परिश्रम छ, जहाँ सफाई छ, जहाँ नैतिकता छ। यो केवल आस्था होइन, यो अर्थशास्त्रको सत्य हो। परिश्रम, इमान्दारी र व्यवस्थितता नभई धन आउँदैन। कौटिल्यको अर्थशास्त्र, प्राचीन आर्थिक नीति। चाणक्य, जसलाई विश्वले भारतको म्याकियावेली भन्छ, उनले आजभन्दा 2300 वर्ष पहिले लेखेका थिए, राष्ट्रको समृद्धि तीन स्तम्भमा टिकेको छ: इमान्दार राजन, न्यायपूर्ण कर प्रणाली र उत्पादनमा वृद्धि। आज 2025मा पनि यो सूत्र उत्तिकै सार्वजनिक छ। यदि नेपालले चाणक्यको यो तीन सिद्धान्त मात्र लागू गर्यो भने 10 वर्षमा देशको अनुहार बदलिन्थ्यो। विदुर नीति, नेतृत्वको ज्ञान। महाभारतमा भीष्मले धृतराष्ट्रलाई जुन शिक्षा दिएका थिए, त्यो आजको हरेक नेतालाई थाहा हुनु जरुरी छ। राजाले सदा न्याय गर्नुपर्छ। न्यायी राजाको राज्यमा प्रजा सुखी हुन्छ, नत्र राज्य नाश हुन्छ। नेपालमा न्यायको अभाव यही हाम्रो सबैभन्दा ठूलो सङ्कट हो। हिन्दु दर्शनले राज्यलाई कसरी हेर्छ? पश्चिमी देशहरूले अहिले पनि राम्रो शासनको परिभाषा खोज्दैछन्, तर हाम्रो परम्परामा त्यो उत्तर हजारौं वर्ष पहिले नै लेखिसकिएको छ। रामराज्य, सुशासनको आदर्श। रामायणमा रामराज्यको वर्णन छ। यो कुनै काल्पनिक स्वर्ग होइन, यो सुशासनको एउटा आदर्श ब्लुप्रिन्ट हो। रामराज्यमा के थियो? न्याय, कुनै पनि नागरिकले अन्याय पाउँदैनथ्यो। समृद्धि, कुनै पनि नागरिक भोकै बस्दैनथ्यो। सुरक्षा, राज्यले हरेक नागरिकको रक्षा गर्थ्यो। नैतिकता, शासक आफै उच्च चरित्रको थियो। रामले आफ्नी पत्नी सीतालाई राज्य बचाउन छोडे। यो घटना के देखाउँछ? व्यक्तिगत सुखभन्दा लोक कल्याण ठूलो हो। यो हिन्दु दर्शनको मूल सार हो। राजधर्म, शासकको कर्तव्य। महाभारतको शान्ति पर्वमा भीष्मले युधिष्ठिरलाई राजधर्म सिकाउँदै भनेका छन्, राजाको सुख प्रजाको सुखमा छ, राजाको हित प्रजाको हितमा छ। आफूलाई प्रिय लागे तापनि जुन काम प्रजाको हितकर छैन, त्यो राजाले गर्नु हुँदैन। के हाम्रा आजका नेताहरूले यो कुरा बुझेका छन्? के उनीहरूले राजाको सुख प्रजाको सुखमा छ भन्ने दर्शन अपनाएका छन्? पश्चिमी मोडलभन्दा हाम्रो आफ्नै दर्शन। हामी सधैँ स्विजरल्यान्ड, डेनमार्क, सिङ्गापुरको नक्कल गर्ने कुरा गर्छौं, तर के हामीले सोचेका छौं हाम्रो आफ्नै परम्परामा यी उत्तरहरू छन् भनेर? नेपाललाई पश्चिमी कपी बन्न आवश्यक छैन। नेपाललाई आफ्नो आत्मा फैलाउन आवश्यक छ। हाम्रो सांस्कृतिक डिएनएमा राम्रो शासनको सूत्र पहिले नै लेखिएको छ। हामीलाई केवल त्यसलाई आधुनिक सन्दर्भमा लागू गर्न जान्नुपर्छ। नेपालको वास्तविक शक्ति। अब सकारात्मक कुरा गरौं। नेपालसँग यस्ता पाँचवटा शक्तिहरू छन् जसलाई सही ढङ्गले उपयोग गरिएमा नेपाल एउटा समृद्ध राष्ट्र बन्न सक्छ। शक्ति 1, आध्यात्मिक पर्यटन। संसार अहिले अशान्ति र स्ट्रेसबाट ग्रस्त छ। मानिसहरू भौतिक समृद्धिपछि खोज्दैछन् शान्ति, अर्थ र आत्मिक सुकुन। नेपालसँग के छ? पशुपतिनाथ, लुम्बिनी, मुक्तिनाथ, बौद्धनाथ, स्वयम्भू। ये केवल तीर्थस्थल होइनन्, ये विश्वको आध्यात्मिक सम्पदा हुन्। यदि नेपालले आफूलाई वर्ल्ड स्पिरिचुअल हबको रूपमा ब्रान्ड गर्यो भने लाखौं पर्यटकहरू यहाँ केवल ध्यान गर्न, योग गर्न र आफ्नो आत्मा खोज्न आउनेछन्। यो अरबौं डलरको उद्योग हो जुन हामीले अझै सुरु गरेका छैनौं। शक्ति 2, जलविद्युत। नेपालमा संसारको ठूलो जलविद्युत सम्भावना छ। हाम्रा नदीहरू कोशी, गण्डकी, कर्णाली यी सुन बगाइरहेका छन् र हामी भने माथि बाँधेर बसेका छौं। यदि नेपालले आफ्नो जलविद्युत क्षमताको पूर्ण उपयोग गरेर भारत र चीनमा विद्युत निर्यात गर्यो भने नेपाल एसियाको ब्याटरी बन्न सक्छ। शक्ति 3, जैविक कृषि। नेपालको माटो अत्यन्त उर्वर छ। हाम्रो क्लाइमेट विविधता हिमालदेखि तराईसम्म हामीलाई अनेक किसिमका उत्पादनहरू उगाउन सक्षम बनाउँछ। संसारमा जैविक खाद्यान्नको माग तेस्रो गुणाले बढेको छ। नेपालले अर्ग्यानिक नेपाल ब्रान्ड बनाएर जैविक कृषि उत्पादन निर्यात गर्ने सम्भावना अपार छ। शक्ति 4, योग, ध्यान र आयुर्वेद उद्योग। संसारभर वेलनेस इन्डस्ट्री अहिले 4.5 ट्रिलियन डलरको भइसकेको छ। योगा, मेडिटेसन, आयुर्वेद यी सबैको जरा हाम्रो भूमिमा छ। यदि नेपालले international yoga retreat centers, Ayurvedic clinics र मेडिटेसन रिट्रिट्स डेभलप गर्यो भने सम्पन्न विदेशीहरू यहाँ हजारौं डलर खर्च गर्न आउनेछन्। शक्ति 5, युवा र डिजिटल क्षमता। नेपालको सबैभन्दा ठूलो र अमूल्य सम्पत्ति हाम्रो युवा पुस्ता।
आज नेपाली युवाहरू IT, software development र डिजिटल मार्केटिङमा संसारभर आफ्नो प्रतिभा देखाइरहेका छन्। यदि यो प्रतिभा नेपालभित्रै उपयोग भयो भने नेपाल एसियाको एउटा डिजिटल हब बन्न सक्छ।
नयाँ पुस्ताको नेतृत्व, बालेन शाह। हाल नेपालको राजनीतिमा एउटा नयाँ हावा चलेको छ। पुरानो राजनीतिबाट थाकेको, निराश भएको नेपाली जनता एउटा नयाँ, इमान्दार र दक्ष नेतृत्व खोज्दैछ। यस सन्दर्भमा बालेन शाह जस्ता व्यक्तिहरूको चर्चा हुनु स्वाभाविक छ। किन बालेन? किन यो पुस्ता? उनी पुरानो पार्टी व्यवस्थाभन्दा बाहिरबाट आएका छन्। उनी विकासको भाषा बोल्छन्, भाषणको होइन। उनले काठमाडौँमा केही काम गरेर देखाएका छन्। उनी युवाको आशाको प्रतीक बनेका छन्। यदि भविष्यमा बालेन जस्ता व्यक्ति प्रधानमन्त्री भए भने के हुन्थ्यो? यो केवल एक व्यक्तिको कुरा होइन, यो एउटा पुस्ताको कुरा हो, एउटा मानसिकताको कुरा हो। यदि नेपालको राजनीति कहाँ जाने भन्ने प्रश्नबाट कसरी जाने भन्ने प्रश्नतर्फ सर्यो भने त्यो नेपालको लागि क्रान्ति हो। तर यहाँ एउटा महत्त्वपूर्ण सत्य छ। कुनै एक व्यक्तिले देश बदल्न सक्दैन। देश तब बदलिन्छ जब जनता जाग्छ र उत्तरदायी बन्छ, युवा सक्रिय र सजग हुन्छ, नागरिकहरूले सही मानिसलाई सही ठाउँमा राख्ने साहस गर्छन् र नेतृत्व इमान्दार र दूरदर्शी हुन्छ। परिवर्तन माथिबाट होइन, भित्रबाट आउँछ, हाम्रो चेतनाबाट। नेपाललाई धनी बनाउने 7 सूत्रहरू। अब व्यावहारिक कुरा, दर्शन जानिसकेपछि कार्य चाहिन्छ। यहाँ 7 सूत्रहरू छन् जसले नेपाललाई बदल्न सक्छन्। सूत्र 1, शिक्षा क्रान्ति। हाम्रो शिक्षा प्रणाली विद्यार्थीलाई नोकरी खोज्न सिकाउँछ, काम बनाउन होइन। हामीलाई सृजनात्मक, उद्यमशील र समस्या समाधान गर्न सक्ने पुस्ता चाहिएको छ। शिक्षाको उद्देश्य परीक्षा पास होइन, जीवन जिउन सक्षम नागरिक तयार गर्नु हो। सूत्र 2, भ्रष्टाचार मुक्त प्रशासन। एउटा अध्ययनले देखाउँछ, भ्रष्टाचार 5% घटाएमा जीडीपी दोब्बर हुन्छ। नेपालले यो एउटै कुरा सिद्ध्यायो भने बाँकी सब काम आफै हुन्छ। सूत्र 3, उद्योग र रोजगार। कृषि उद्योग, पर्यटन उद्योग र IT उद्योग, यी तीनवटा क्षेत्र विकास भयो भने लाखौं रोजगारी सृजना हुन्छ र युवाहरू विदेश जान आवश्यक पर्दैन। सूत्र 4, आध्यात्मिक पर्यटन ब्रान्डिङ। नेपाललाई वर्ल्ड स्पिरिचुअल क्यापिटलको रूपमा ब्रान्ड गरौँ। बाली र ऋषिकेशले गरेको नेपालले गर्न सक्दैन भन्ने कुरै छैन। सूत्र 5, डिजिटल अर्थतन्त्र। नेपालमा डिजिटल इन्फ्रास्ट्रक्चर, स्टार्टअप्स र टेक हब्स विकास गरौँ। युवाहरूले विदेशबाट नेपालको लागि डिजिटल उत्पादन गर्न सकुन्। सूत्र 6, राष्ट्रिय आत्मविश्वास जगाउनु। नेपाली भएकोमा गर्व गर्नु सिकाउनुपर्छ। यो देश बुद्धको जन्मभूमि हो, योगको भूमि हो, हिमालयको देश हो। हामी सानो होइनौँ, हाम्रो मानसिकता सानो भएको हो। सूत्र 7, नैतिक नेतृत्व र नागरिक जागरण। सबैभन्दा महत्त्वपूर्ण, इमान्दार नेता चुन्नु। यो केवल मतदानमा होइन, हाम्रो दैनिक जीवनमा पनि नैतिकतालाई प्राथमिकता दिनुमा छ। ओशोले एउटा कुरा बारम्बार भनेका थिए, जब एकजना मानिस जाग्छ, उसको ज्योति अरूमा सर्छ। जब 10,000 मानिस जाग्छन्, देश बदलिन्छ। नेपाल बदल्नु छ, पहिले हामी जागौं। एउटा कल्पना गर्नुहोस्, एउटा नेपाल जहाँ युवाहरूले विदेश जाने बाध्यता छैन, जहाँ किसानहरू आफ्नो जमिनमा समृद्ध छन्, जहाँ सहरहरू स्वच्छ, व्यवस्थित र सुरक्षित छन्, जहाँ संसारभरका मानिसहरू शान्ति र ज्ञान खोज्न नेपाल आउँछन्, जहाँ बच्चाहरूले पढेर आफ्नै देशमा राम्रो जीवन पाउँछन्। यो सपना होइन, यो सम्भव छ। तर यसको लागि हामीले तीन कुरा गर्नुपर्छ। पहिलो, आफ्नो सांस्कृतिक ज्ञान र दर्शनलाई बुझ्नु र अपनाउनु। दोस्रो, आधुनिक प्रविधि र ज्ञानलाई आफ्नो बनाउनु। तेस्रो, इमान्दार दूरदर्शी नेतृत्व चुन्नु र आफै त्यस्तो नागरिक बन्नु। यदि यी तीन कुरा भए भने नेपाल केवल धनी देश मात्र होइन, संसारको आध्यात्मिक र सांस्कृतिक मार्गदर्शी देश बन्न सक्छ। र अन्तिम प्रश्न, नेपाल बदल्ने जिम्मा केवल नेताको हो कि हामी सबैको? सोच्नुहोस् र जवाफ आफ्नो हृदयबाट दिनुहोस्। यदि यो भिडियोले तपाईलाई केही सोच्न बाध्य गर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् उन मानिसहरूसँग जो नेपालको भविष्यको बारेमा सोच्छन्, र कमेन्टमा लेख्नुहोस्, नेपाललाई बदल्न तपाई के गर्न तयार हुनुहुन्छ।